नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा प्रधानमन्त्री भएको अथवा सरकार गठन भएको महिना दिनमै निकै अपेक्षा गरिएको थियो, अपेक्षापूर्ण काम नै सरकारले सुरुवाती ढङ्गमा गर्दै गएको थियो। तर क्रमशः सरकारमा काम गर्ने मन्त्रीहरूमाथि विवाद पैदा हुन थालेपछि यसअघि एकजना मन्त्रीले पद छोड्नु पर्यो 13 दिनमै, र अहिले फेरि गृहमन्त्री सुदन गुरुङमाथि पनि प्रश्न उब्जिएको छ, उठेको छ। यद्यपि त्यो प्रश्नको निराकरण सुदन गुरुङले कसरी गर्नुहुन्छ, हुन त सामाजिक सञ्जालमा लामो आलेख मार्फत उहाँले सेयरमा लगानी गर्नु अपराध हो र भनेर प्रश्न गर्नुभएको छ। सारमा भन्ने हो भने सेयरमा लगानी गर्नु पटक्कै अपराध होइन, अपराध त्यो मानिएकै छैन। उहाँले नेपालकै कानुनी प्रक्रियाहरू पुरै अवलम्बन गरेर त्यो गर्नुभएको छ, एकदमै गजब कुरा हो। तर उहाँले कोसँग कस्ता मान्छेहरूलाई पार्टनर बनाउनु भएको छ भन्ने कुरा चाहिँ गम्भीर प्रश्न हो। जहाँ सुदन गुरुङले 25 लाख सेयर लगानी गरेको भनेर आरोप लागेको छ, त्यो संस्थामा उहाँले नै पक्राउ गर्नुभएका दीपक भट्ट, जो बिचौलियाको नाइकेको रूपमा चिरपरिचित हुनुहुन्छ, दीपक भट्ट हुनुहुन्छ, उहाँले नै पक्राउ गर्नुभएको शङ्कर अग्रवाल, सुलभ अग्रवालदेखि त्यो पुरा टिम छ, जगदम्बाकै टिम छ। भनेपछि गृहमन्त्रीमाथि यो निर्मम प्रश्न उठिरहँदा उहाँले अब काम कसरी गर्न सक्नुहोला, त्यहाँ छ प्रश्न। उहाँले काम अब सुचारू ढङ्गले जसरी हिजो जुन वेगमा गर्नुभएको थियो त्यो वेगमा त ब्रेक लाग्ने अवस्था आयो। उहाँमाथि छानबिन हुनु पर्ला, प्रतिपक्षले आवाज उठाउन थाल्यो, सामाजिक सञ्जालमा कुरा उठ्न थाल्यो, स्वयं रासोपाभित्र कुरा उठ्न थाल्यो। यति बेला केन्द्रीय कमिटीको बैठक चलिराखेको छ। रासोपाका सभापति रवि लामिछानेले चुनाव अगाडि नै भन्नुभएको छ, राइट टु रिकलको हामी अभ्यास गर्छौँ भनेर। यसअघि दीपक शाहमाथि राइट टु रिकल उहाँले चिठी लेखेर बालेन शाहलाई प्रधानमन्त्रीबाट हटाउनका लागि सिफारिस गर्नुभएको थियो, दीपक शाहलाई हटाउनका लागि, त्यो पनि हामीले देख्यौँ। अब सुदन गुरुङको हकमा के होला? छानबिन भएर उहाँ खरो उत्रिनु भयो भने त फेरि पद छँदैछ। यो विषयमा आजको चुरो कुरोको चुरो बहसमा हामी गहन र मिहिन ढङ्गले संवाद गर्नेछौँ। सँगै अरू समसामयिक राजनीतिक विषय पनि हाम्रा प्राथमिकताका विषयमा पर्नेछन्। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा लेखक विश्लेषक लालकृष्ण धमला हुनुहुन्छ। सबभन्दा पहिले म चुरो बहसमा लालकृष्ण धमलालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार दर्शकहरूलाई पनि नमस्कार मेरो।
अब कहाँबाट सुरु गरौँ, कसरी सुरु सोधौँ भन्ने नै मलाई एकदमै तनाव भयो। गृहमन्त्री सुदन गुरुङको काम जनप्रिय थियो, जनताले मन पराइरहेका थिए। उहाँले जुन एक्सनका साथ कदम चाल्नु भएको थियो, चाहे दैवी प्रकोप हुन सक्ने विषयमा अहिलेदेखिको तयारी होस्, चाहे पूर्व प्रधानमन्त्री केपी शर्मा ओली रमेश लेखकलाई पक्राउ गर्ने विषयमा होस्, चाहे गुन्डाका नाइकेहरूलाई, चाहे बिचौलियालाई, चाहे अरू जुनसुकै विषयमा उहाँको सक्रियता, मन्त्रालयमै सिरक ओढेरै सुत्नु भएको थियो। तर नेपालीमा एउटा उखान छ, मादल धेरै बज्यो भने फुट्छ भन्छन्, जोसमा होस गुमाइयो भने दुर्घटना निम्तिन सक्छ भन्छन्। यहाँ र मैले सरकार बनेपछि दुईटा बसाइमा यो विषयमा कुराकानी गरेका थियौँ। अहिले सुदन गुरुङ जुन एक्सन ओरिएन्टेड भएर लाग्नु भएको थियो, महिना दिन पुग्दा नपुग्दै उहाँलाई धक्का लागेको छ, धब्बा लागेको छ। यद्यपि त्यो हो होइन भोलि थाहा होला। यो कुरालाई यहाँले कसरी लिनुभएको छ, मैले यहाँबाट सुरुवात गरेँ।
यसो नि हजुर, यो जोसमा होस होइन नि, यो कुरो यदि हो भने सुदन गुरुङले यसलाई अब ममाथि लागेको आरोप होइन भनेर झुट्टा साबित गरिदिनुहोस्, पुष्टि गरिदिनुहोस्।
मुखले भनेर मात्रै त भएन, अहिले फेसबुकमा उहाँले
मेरो शुभकामना त्यही छ, पुष्टि गर्नु पर्यो। तर कुरो के छ भन्नलाई भने आरोप लागेको भन्ने कुरा यो अहिले लागेको, उहाँले गर्दै हुनुहुन्थ्यो अहिले लागेको भन्ने कुरा भएन। यहाँले अहिले जुन कुरा उठाइराख्नु भएको छ, अब सेयरमा लगानी, फलान ठाउँमा लगानी, फलान ठाउँ लगानी यति भएको छ भन्ने कुराहरू त्यसले उहाँलाई पोल्छ भन्ने देख्छु म। किन भन्नु होला भने अब त्यसको चाहिँ अरू त केही पनि परेन, साधारण कुल्लीले गर्न पाउने कति हदसम्म हो त, 1 लाख 2 लाख हो। अब उहाँले अब धेरै धेरै लगानी सेयरमा जहाँ जहाँ लगानी गर्नुभएको छ, के गरेर भयो लगानी, कसरी भयो? अनि अर्को कुरा के हो भन्दाखेरि आम्दानीको स्रोत के हो? हो, आम्दानी भएर नै लगानी हुन्छ, पैसै नआए त लगानी हुँदैन। त्यो कुराहरू पुष्टि गर्नलाई गाह्रो पर्यो भने उहाँ धरापमा पर्नुभयो, पुष्टि गर्न सक्नुभयो भने जाति नै भयो। अब यो त कस्तो हुन्छ भन्नलाई भने आफै सुदन गुरुङ, आफै गृहमन्त्री, त्यति मात्रै नभएर के त भन्दा अहिलेको प्रधानमन्त्रीले पनि पत्याएकै मान्छे भन्नुपर्छ, उहाँले गृहमन्त्री बनाएको मान्छे। र अर्को कुरा विगतमा मैले भनेको थिएँ, सुशीला कार्की अवैधानिक प्रधानमन्त्री हो भनेर। अब सुशीला कार्कीको जेठो छोरो, उहाँले आफैले भन्नुभएको छ जेठो छोरो होइन, जेठो छोरो खराब भएको बिग्रिएको सुशीला कार्कीले थाहा नभए कि नपाएको कि, या सुशीला कार्की आफै खराब लाइनमा हुनुहुन्थ्यो कि भएको कि, सुशीला कार्की आफै खराब हुनुहुन्थ्यो कि र उहाँलाई खराब बनाउनु भयो कि, या यो दुइटै कुरा झुट्टा हो कुरा क्या।
एकदम हो हो हो, आमा खराब भावनाले छोरो खराब भयो कि, अब त प्रश्न उठ्यो नि त।
अब सुशीला कार्की इमान्दार भएर असलै मान्छे, असलै छोरो, असलै सम्झेर उहाँले जेठो छोरो भन्नुभएको, छान्नु भएको हो। तर जेठो छोरो बदमास हो कि जेठो छोरोलाई लाग्ने आरोप लाउने बदमास हो, त्यो कुरो अब जेठो छोरोले प्रमाणित गर्ने कुरा हुन्छ। र अर्को कुरा के छ भन्नु होला भने चोट चाहिँ यहाँ अहिले चोट चाहिँ कसलाई परेको छ, तत्कालको चोट भन्नु होला भने यो सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीलाई, अब सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीलाई परेपछि रवि लामिछानेलाई परे होला चोट हो। त्योभन्दा नि चोट व्यक्तिगत चोट भन्यो भने बालेन्द्र शाहलाई परेको छ कि भन्ने म लाग्छ। किन भन्नु होला भने आफूले छानेको मान्छे त्यस्तो होला भन्ने उहाँलाई पक्कै उहाँले अनुमानित गर्नुभएको थिएन, सायद नहुन सक्छ, सुदन गुरुङले नै नगर्नु भए पनि हुन होला, त्यो त अब हामीले यहाँ अहिले सुनेको
तर नगर्नु भयो भन्न, अब यस्तो भयो सर कुरा, नगर्नु भयो भन्ने त उहाँले गरे होइन भने त भन्दै भन्नु भएन, उहाँले स्वीकारिसक्नुभयो गरेको
स्रोत मात्रै देखाउनु पर्यो,
होइन, उहाँले स्पष्टीकरण दिनुभयो, स्पष्टीकरणमा उहाँले मेरो सेयरमा लगानी हो भनेर स्वीकारिसक्नुभयो। अब कुरो कहाँ रह्यो भने सेयरमा लगानी गर्नु अपराध हो र के सेयरमा लगानी गर्न नपाउने हो र भनेर उहाँले प्रश्न उठाउनु भयो। तर सेयर मेरो हो भने त उहाँका कागजात त सबै आइसक्यो त छताछुल्ल, अब पैसो कहाँबाट आयो भन्ने कुरा होइन क्या महत्त्वपूर्ण कुरा, पैसो पनि उहाँले देखाउनु पर्ला, तर उहाँले जसलाई बिचौलिया भनेर पक्राउ गर्नु भएको छ नि, यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने जस्तो देखिन थाल्यो क्या, जसलाई उहाँले बिचौलिया भनेर उहाँ गृहमन्त्री हुँदा पक्राउ गर्नुभएको छ, बिचौलियाका पनि महाबिचौलिया भनेर चिनिने दीपक भट्ट अनि सुलभ अग्रवाल, शङ्कर अग्रवाल, उहाँहरूकै टिममा उहाँ चाहिँ पार्टनर हुनुहुन्छ क्या।
नपाउने कुरा।
अब त्यहाँ छ नि त कुरो, अब सेयरमा लगानी होइन भन्ने कुरा त छँदै छैन, त्यो हो उहाँले स्वीकार्नुभयो।
अब हेर्नुहोस्, यो चाहिँ कुरा चाहिँ यो जटिल समस्याको कुरा हो। किन भन्नु होला भने सेयरमा लगानी गर्न पाइन्छ
कानुनले के अपराध भन्छ र भन्नुभयो उहाँले, प्रश्न भन्दैन भन्दैन,
हो भन्दैन, कानुनले अपराध भन्दैन, तर पैसा चाहिँ अपराधीकरण गरेर ल्या चाहिँ हुन भएन।
कहाँबाट आयो पैसो एउटा त्यो भयो।
त्यहाँनिर एउटा कुरा भयो। अर्को बिचौलिया भनेर
पार्टनरहरू छन् नि उहाँले, जसले उहाँले पक्राउ गर्नुभएको छ उनीहरू पार्टनर छन्।
उहाँले जसलाई पक्राउ गर्नुभएको थियो त्यो मान्छे पार्टनर भएको कुरो चाहिँ यहाँ ठुलो रहस्यको कुरो रह्यो। किन भन्नु होला भने अब अस्ति उनीहरूलाई उहाँले पक्राउ किन गरे, प्रश्न त त्यसरी जानु पर्यो क्या, पक्राउ किन गरेको हो? अब पक्राउ गर्नको कारण के हो? अब यहाँ अहिले त कस्तो देखिन आयो भने तिनीहरूलाई पक्राउ गरेको कारणले उहाँको उदाङ्गो तिनीहरूले गरे पो हो कि होला, गर्न त गरेकै कार्य होला, तैँले छोपिएकोलाई देखाइदिने काम त त्यहाँबाट भयो कि। हुन त एउटा कुरा के छ भन्नलाई भने सेयरमा लगानी गरेका कुराहरू त त्यसरी लुकाएर लुक्ने कुरो, यसै लुक्ने कुरा पनि होइन, नखोजुन्जेल खोजिएन, खोज्यो भने त्यो देखिन्छ।
तर सेयरमा लगानी गर्नु अपराध होइन,
सेयर लगानी गर्नु अपराध होइन
तर पैसो कहाँबाट आयो एक, अनि तिनीहरू पार्टनर कसरी बने जसलाई उहाँले आज एक एक गरेर जेल हाल्नु भएको छ,
हो, पैसा कहाँबाट आयो? यो त सानो रहस्य कुरो छैन, यो सानो रहस्य छैन क्या।
फिल्म जस्तो भयो क्या त।
त्यो पक्रिँदा पनि सल्लाहले पक्रिएको हो कि हो, यहाँनिर कुरो क्या। अब यस्तो भइराख्यो भने सरकार के हो नि? अब यहाँभन्दा अगाडिको एउटा त शङ्का त ठुलो कुरा के रह्यो भन्नु होला भने यो यति सुदन गुरुङको मात्रै कुरो होइन। अब कुरो रह्यो कहाँ भन्नलाई भने 46 सालदेखि यताका सबै भ्रष्टाचारीहरूको कुरोमा पुग्ने भयो त्यो। अब यी भ्रष्टाचार गरेर यहाँभन्दा अगाडिकोले त भ्रष्टाचार गरेर देश बर्बाद त पारे हो भने सर्वविदितै सबैलाई विश्वास छ भनौँ न, हो कसले हो भन्ने कुरा प्रमाणले देखाउला, आयोगले गठन भए आयोगले भन्ला देखाउला, प्रमाणले देखाउला, बेग्लै कुरा हो। तर ती बदमासहरू भनेको जसले राष्ट्रलाई बर्बाद बनायो भने हो। अब एउटा कुरा के हो भने ती बदमासहरूले होइन अब हामी नि मिलौँ यहाँ, कसैलाई केही नगरौँ भन्ने प्रक्रियामा त देश जाँदैन भन्ने शङ्का उपशङ्का उब्जियो हो। अब यहाँनिर कुरो के पर्यो भन्नलाई भने यो कुरो अहिले गएर ठोकियो कहाँ? राष्ट्रिय स्वतन्त्र पार्टीमा र बालेन्द्र शाहमा।
रवि लामिछानेमा, रवि लामिछाने र बालेन्द्र शाहमा धक्का हो, ठुलो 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 धक्का हो।
भनेको रवि लामिछाने र बालेन शाहलाई ठुलो यो धक्का भयो हैन?
अब सुदन गुरुङले कसरी प्रमाणित गर्नुहुन्छ? अब आइ त सक्यो, लगाइसक्नु भयो नि हो, ला नि हो, खा पनि हो, तेल घस्या नि हो, चिल्लो भए नि हो, तर त्यो स्रोत कहाँ के हो, कसरी हो,
अब यस्तो भयो के, अनि ती विवादास्पद ती बिचौलियाहरू कसरी पार्टनर बने?
त्यो मान्छे त्यो पार्टनर त्यस्तोसँग पार्टनर उहाँले किन गरे असल मान्छेले, होइन? अब त्योसँग पार्टनर गरेको त्यो विषयमा पार्टनर भयो, अरू उसको बदमासी चाहिँ थाहा छैन भनेर प्रमाणित गर्ने हो कि कुरो चाहिँ क्या? त्यसमा मलाई थाहा थिएन, यिनीहरूले बदमासी गरे भन्ने थाहा थिएन, मैले त्यो लगानी गरेको ठाउँ सेयर हाले मात्रै हो, थाहा नपाएर हाले हुँ भन्ने हो कि।
सेयर हाले मात्रै हो।
तर कुरो के छ भन्दा अब सुदन गुरुङले पनि मलाई यहाँ अहिले कस्तो लाग्छ भन्नु होला भने केही दिन पहिल्यै पनि यसको कुरो उठिएको थियो नि अलिकति हो, उठाउँदाखेरि नि उहाँले हल्का रूपले उत्तर दिनुभएको थियो है। कोही पुष्पकमल दाहालले भारतबाट सहयोग ल्याएको थिएँ भन्नु र ल्याएको थिएन भन्नु, ल्या नि भन्नु ल्याएको थिएन नि भन्नु
सुदन गुरुङले के भन्नुभएको थियो तपाईँसँग त्यत्रो सुन कहाँबाट आयो भन्दा मेरो बजैको पालादेखिको हो भन्नुभयो।
होइन, त्यो पनि भन्नुभयो र त्यो भन्नुभयो भन्दा एउटा कुरा भन्नुभयो, के भन्नुभयो भन्नु होला भने अब मैले मन्त्री भएर भ्रष्टाचार गरेको छु र भन्नुभएको थियो। मन्त्री भए नभएर खराब काम चाहिँ नहुँदा नि गर्न पाइँदैन, त्यो कुरा उहाँ स्याट्ट चिप्लिनु भयो क्या हो। होला सुन अब कसरी ल्यायो भयो, भारी बोकेर ल्यायो, कहाँबाट ल्यायो, कसरी ल्यायो, के गर्यो होइन, त्यसलाई त सही हिसाबसित त्यो गल्ती नै उहाँले छोपछाप गर्नलाई पनि सल्लाह दिने मान्छेको राम्रो भएको भए त्यहाँ छोपिन्थ्यो होला, त्यो त्यहाँ त्यो ठाउँ उहाँले त उदाङ्ग आफैले पार्नु भएको छ क्या पुष्पकमल दाहालले झैँ नै। अब यहाँनिर समस्या के छ भने अब यो समस्या भने राष्ट्रिय समस्या भयो। अब रवि लामिछानेलाई र बालेन्द्र शाहलाई सिङ्गो स्वतन्त्र पार्टीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई चोट पर्यो हो। अब यो त भयङ्कर, अब यसको स्थिति के गर्ने त भन्दा अब यहाँ अघि नै मैले भनिसकेँ, पहिलाको जसलाई कारवाही हुनुपर्छ भनेको छ त्यो सबैजना हामी मिलौँ, तिमीहरूलाई नि भइगयो भन्नलाई त्यहाँ आउने हो कि भन्ने कुरा त्यो कहाँबाट राको लाग्यो, कहाँबाट राको सल्कियो। अब यसको खोजी सही हिसाबले भए देशले निकास नि पाउँछ, राम्रै भयो। तर एउटा कुरा बालेन्द्र शाहले अस्ति के त भन्नु होला भने यो हाम्रो महेन्द्र राजमार्ग भनेर जहिले नाम थियो त्यो महेन्द्रको नाम त राख्नै हुन्न भनेर पूर्व पश्चिम राजमार्ग बनाए,
पूर्व पश्चिम लोकमार्ग, राजमार्ग पनि हटाए,
लोकमार्ग है। राजाको नाम किन राख्ने र, लोकमार्ग, पूर्व पश्चिम लोकमार्ग भयो, त्यो राख्नै नहुने। अब यी राख्नै नहुने बेइमानहरूले के छ भन्नलाई भने अर्को महेन्द्रको नाम भए भएर पुलिस क्लब, त्यहाँ नेपाल पुलिस क्लब बनाए होइन।
नेपाल पुलिस क्लब
महेन्द्रको नाम मास्नु नै प्रजातन्त्र हो र विकास हो भने, यो देशको ठुलो घाती महेन्द्र, राजा महेन्द्र हो भने त्यो पुष्टि गरिदिनु पर्यो, प्रमाणित गरिदिनु पर्यो। म राम्रो हुँ भन्ने चाहिँले, म चाहिँ राम्रो हुँ महेन्द्र नराम्रो हो भन्नेले महेन्द्र किन नराम्रो हो त, त्यो पुष्टि गरिदिनु पर्यो होइन। होइन भने अब त्यो थालनी चाहिँ भनौँ अब त्यहाँनिर जाँदा अब त्यो म त भन्छु त्यो महेन्द्र पुलिस क्लब भने नि पहिला थियो त्यही बनाइदिनुहोस्, नाम फेरेर हुने हो कि काम चाहिँ हुनुपर्ने हो? त्यो महेन्द्र राजमार्ग भन्ने नाम बसिराखोस्, त्यो राजमार्गमा काम राम्रो होस् भन्ने भावना बोक्नु पर्ने कि राम्रो बनाएको महेन्द्रले भत्काउने त्यसको चाहिँ नाम भत्काइदिएर हामी धुन्धुकारी, देश भ्रष्टाचारी, देश डुबाउनेले चाहिँ गर्लम गुर्लुम खाने, राजा महेन्द्रको नाम मेटाउने, देशलाई विकास गर्न नदिने भन्ने हो त? एउटा सुदन किराँती भन्ने मान्छेले त्यसरी लेख्नु भयो, बोल्नु भयो, मैले हेरेको थिएँ।
हो।
त्यो तपाईँको दिमागमा के गयो भनेर म सुदन किराँतीलाई हिँड भन्छु। कति कुरा तपाईँले राम्रो बोल्नुहुन्थ्यो भने राम्रो मान्छेलाई चाहिँ देख्नै नहुने, यो देशको विकास देख्नै नहुने, यो देश भत्काउनै पर्ने बाटोमा तपाईँ हो भनेर सुदन किराँतीलाई सोध्नु पर्यो यहाँ।
हामी यो अब यो महेन्द्र राजमार्ग र यो पूर्व पश्चिम लोकमार्गको त म अझै यहाँसँग वृहत कुरा गर्नेछु। म यो पहिलो पार्ट नै टुङ्ग्याउन चाहन्छु। जस्तो यो विवाद आइसकेपछि अब सुदन गुरुङमाथि प्रश्न उठ्यो, राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चुनाव अगाडि नै भन्नुभएको छ, हामी राइट टु रिकलको व्यवस्था गर्छौँ, गल्ती गर्नेलाई हामी फिर्ता बोलाउँछौँ भन्नुभएको थियो। यो अभ्यास 13 दिन सरकार गठन भएको 13 दिनमा एकजना मन्त्रीलाई फिर्ता बोलाएर उहाँले गर्नुभएको थियो। अब सुदन गुरुङ दोषी हुनुहुन्छ निर्दोषी हुनुहुन्छ त्यो तपाईँ र मेरो बसको विषय होइन, तर प्रश्न उठेपछि उहाँले स्पष्टीकरण त दिनुभयो, मार्ग प्रशस्त गर्नु पर्दैन, राजीनामा दिनुपर्छ कि पर्दैन, राजीनामा दिएर अनुसन्धानमा सहयोग गर्नुपर्छ कि पर्दैन, अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई फिर्ता बोलाउनु पर्छ कि पर्दैन, उहाँ चोखो र सही ठहरिएमा फेरि गृहमन्त्री नै हुनुहोला, होइन भने उहाँका अगाडि अब के छन् बाटो?
त्यो हुँदै सक्दैन। हो, यो राम्रो प्रश्न नि गर्नुभयो। के त भन्दा मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीले फिर्ता बोलाउँछ,
बोलाउँछ, बोलाएन भने
फिर्ता बोलाएर कारबाही अगाडि बढाएपछि स्वतन्त्र पार्टीलाई दोष दिनुपर्ने ठाउँ रहँदैन र सफाइ पाएर आउनुभयो भने सुदन गुरुङ फेरि गृहमन्त्री हुनुहुन्छ, बनाउनुहुन्छ भनौँ, हुनुहुन्छ भन्दा त हामीले मिल्दैन, हामीले बनाउने होइन।
फेरि गृहमन्त्री हुँदै हुनुहुन्छ,
राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन्द्र शाहले बनाउन चाहनुभयो भने पक्कै बनिहाल्नुहुन्छ। हो, त्यहाँबाट सफाइ पाउनु ठुलो कुरो हुन्छ। हो,
त्यसका लागि उहाँले राजीनामा दिनुपर्छ।
अब किनभने यस्तो साराबाट गम्भीर प्रश्न उठिसकेपछि अब के त भन्दा विगतमा अब सुशीला कार्कीसम्म धक्का पुग्यो नि यो त एक किसिमले भन्नुपर्दा।
प्रश्न उठेपछि गम्भीर प्रश्न उठ्यो
उहाँले जेठो छोरो भनेर त्यत्रो इमान्दार देख्नु भएको कुरो हामीलाई त सुदन गुरुङ भनेर त हामीले अहिलेसम्म चिनेको देखेको नजिक सुनेको पनि थिएन, थाहा पनि छैन।
हो,
र अनि फेरि के त भन्दा सुदन गुरुङ गृहमन्त्री भएपछि धेरै पक्राउ गर्ने हो भने धेरै काम चाहिँ राम्रो गर्नुभयो, छिटो गर्नुभयो भन्ने कुराहरू भएको थियो होइन।
त्यो मादल धेरै बज्यो भने फुट्छ भन्न थाल्यो क्या अब विपक्षीहरूले,
त्यो कुरामा अहिले अब अर्कैतिर मोडिसक्यो। अब अझ कुरो चाहिँ के भयो भन्नलाई भने ढिलो गर्नुभयो। कसले ढिलो गर्नुभयो? यसमा बालेन्द्र शाहले ढिलो गर्नुभयो। छिटो छिटो गर्ने काम होइन।
उहाँले हटाइसक्नु पर्थ्यो।
अर्को कुरो छ यहाँ के छ भन्नलाई भने म यहाँलाई भन्छु, 46 सालमा वाम मोर्चा र नेपाली काङ्ग्रेसको गठबन्धन बनाइदिने को हो? हो, बालेन्द्र शाहले त्यो विचार गर्नुपर्छ। त्यो गठबन्धन बनाइदिने को हो? त्यो गठबन्धन के को लागि बनाएको हो? अनि त्यो गठबन्धन चाहिँ शान्ति क्षेत्र भत्काउनलाई र यो देश भ्रष्टाचारमा लानलाई, यो देशको उद्योग धन्दा बेची खानलाई हो, उही लाउडा धमिजा भने चाहिँ काण्डहरू मचाउनलाई त्यो मात्रै हो भन्ने कुरा स्पष्ट ऐना देखियो भने हुन्छ यति बेला। त्यसकै परिणाम स्वरूप काङ्ग्रेस एमाले त्यो माओवादी भने त अहिले त माओवादी छैन, समाजवादी भएको, तिनीहरूको पत्ता साफ हुनुको मुख्य मेन कारण यही हो। त्यसो भएको कारणले बालेन्द्र शाह प्रधानमन्त्री हुनुभएको छ। पूर्व पश्चिम लोकमार्ग भने खास महेन्द्रले गरेको हो भन्ने कुरा योगदान सम्झेर उहाँले त्यसलाई पुनर्स्थापित गरिदिनु भयो, नाम भनौँ न, गरिदिनु भएको छ। तर त्यतिले पुगेन। उहाँले चाहिँ के त भन्दा छिटो यो ढिलो भयो, उहाँले त्योभन्दा पहिले अर्को काम गरिदिया भए सबै एकैचोटि हुन्थ्यो। एकैचोटि हुँदा झिना मसिनामा बालेन्द्र शाह चुक्नुभयो, फस्नुभयो भन्ने लाग्छ। उहाँ लुक्नुभयो होइन, लुकाइयो कि के भयो, लुक्नुभयो जस्तो लाग्छ। किन भन्नु होला भने यो देशलाई भड्खालोमा हाल्नको लागि त त्यो वाम मोर्चा र काङ्ग्रेस भनेर त्यो बनाइदिएर त्यति बेलाको धुनधान मचाइदिएको कुरो त त्यहाँनिर छ नि। हो, त्यहाँनिर पुग्नलाई सर्वप्रथम त के त भन्दाखेरि जहाँ तहीँ घुमेर पुग्ने कुरा कहाँ हो भन्नलाई भने यहाँ अहिले आइरहेको बालेन्द्र शाहले राज संस्था ल्याउँछन् रे, संविधान संशोधन गर्छन् रे, कहाँ कहाँ के के गर्छन् रे भन्ने कुराहरू छ नि। त्यो केही गर्न पर्दैन। एउटा झिनो मसिनो एउटा गर्न एउटै गोलीले खराब चरा जति जुन विषालु पदार्थ देशमा छरेर जम्मै जनतै मार्ने गरी भएको जुन चरो छ त्यो चरालाई भयभरको चरा एउटै गोलीले मार्ने काम त कहाँ छ भन्नलाई भने 63 साल वैशाखमा शपथ खाने प्रधानमन्त्रीले त्यही संविधान उल्लङ्घन गरेको, जहाँ शपथ खाए त्यही उल्लङ्घन गरेर सिर्जित भएर आजसम्म यो देश अवैधानिक भएको कारणले त्यो अवैधानिक कुरो, अवैधानिक प्रधानमन्त्रीले गरेको अवैधानिक कार्य हटाइएछ भन्ने बित्तिकै सबै कुरा ट्र्याकमा आएर बालेन्द्र शाह राजसोपाले 30 वर्ष राजनीति गरिहाल्छ नि, गर्नुपर्ने नि, त्यो बाटोमा जानु पर्यो नि।
होइन, त्यो बाटो त हामी चर्चा गरौँला। जस्तो सुदन गुरुङले दिएको स्पष्टीकरण, अझै हामी महत्त्वपूर्ण विषय यसमा छौँ, म बालेन शाहको त्यो विषयमा जान्छु। उहाँले दिएको स्पष्टीकरणका केही बुँदा म तपाईँलाई सुनाउँछु। अब सम्पत्ति विवरणमा नि उहाँको प्रश्न उठ्यो क्या, सुदन गुरुङ जेन्जी, नेपो किड्स र नेपो बेबी भन्दै उहाँहरूले आन्दोलन गर्नुभयो। यो 34-35 वर्षको उमेरमा यत्रो उहाँको आम्दानीको स्रोत के हो भनेर प्रश्न उठिरहेछ। उहाँको पिताजीको पहिलाको अन्तर्वार्ता यसो सामाजिक सञ्जालतिर घुम्छ, उहाँले मजदुरी गरेका कुराहरू बाहिर आइरहेछन्। त्यस्तो धेरै विघ्न सम्पत्ति आम्दानी पुर्ख्यौली सम्पत्ति भएको पनि हुनुहुन्न रहेछ। अब प्रश्न उठिरहेछ। अनि उहाँले अहिले जति सम्पत्ति विवरण देखाउनु भएको छ, उहाँले के भन्नुभयो यो स्पष्टीकरणमा भने लुकाउनेले खुला रूपमा 2 करोडभन्दा बढीको सम्पत्ति देखाउँदैन भन्नुभयो। उहाँले देखाउनु भएको छ नि। सेयरमा लगानी गर्नु कहिलेदेखि अपराध भयो? बैङ्कबाट गएको पैसाको हिसाब कसरी लुकाउने? मैले लगानी गरेको रकम ऋणबाट जुटाएको हो। पैसाको स्रोत अनुमानले होइन, कागज र बैङ्क रेकर्डले प्रमाणित गर्छ। कुनै कम्पनीको सेयर किन्नु सबै सेयर होल्डरसँग साझेदारी गर्नु होइन। व्यापारिक लगानीमा भविष्यबारे पहिल्यै थाहा हुँदैन। कानुनी रूपमा संवेदनशील विषयमा हतारमा प्रतिक्रिया दिनु उपयुक्त हुँदैन। हल्ला छिटो फैलन्छ, सत्य प्रमाणित सहित मात्र आउँछ। व्यक्तिगत लगानीलाई बिचौलियासँगको मिलेमतो भन्नु अनुचित। निर्णय भावनाले होइन, प्रमाणका आधारमा हुनुपर्छ। पार्टीका हरेक निर्णय पालना गर्छु, अनुसन्धानमा सघाउँछु भनेर उहाँले भन्नुभयो। भनेपछि यहाँलाई कस्तो लाग्यो?
अब यस्तो छ, यो चाहिँ के छ भन्नु होला भने अब उहाँले अहिले त्यहाँ भनेको कुराले त उहाँले आफूलाई त सफाइ दिने नै कुरा गर्नुभयो हो, तर त्यसले मेल खाने र नखाने भन्ने मात्रै कुरा हुने भयो। मेल खाने र नखाने कुरा के भयो भन्नु होला भने पैसा सेयरमा लगानी पनि गर्नुहुन्छ, पैसा कमाउन नि हुन्छ, सबै थोक गर्नुपर्छ।
तर त्यसको आम्दानीको स्रोत
आम्दानीको स्रोत पक्का उहाँले देखाउनलाई अनिवार्य भयो।
एक, अनि उहाँले चाहिँ पार्टनरसिप यो सेयर हाल्या हो, को मान्छे कस्ता छन् भन्ने कुरा बिचौलिया खोजेर गरे होइन भन्नुभयो।
अब
त्यसको त उहाँको हिमचिम दीपक भट्टसँग भएका तस्बिर फोटाहरू त व्यापक आइरहेछन् क्या।
होइन,
यो केही न केही छ भन्ने त छ यहाँ।
उहाँले बदमास भनेको मान्छे उहाँकै साथी भन्नु न, साथी कसरी भयो भन्ने प्रश्न यो उठिहाल्छ, हो
यो यहाँ कहीँ न कहीँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ छ।
उठिहाल्छ। तर कुरो के भन्दा मैले अघि नै भनिसकेँ, हो दीपक भट्ट जो जो मारवाडीहरू जो जो छन् तिनीहरूले के के गरेका थियो मलाई थाहा थिएन, मैले चाहिँ त्यहाँ सेयर मात्रै लगानी गरेका हुँ भनेर नि उहाँ उम्किन सक्नु होला। तर त्यो लगानी गर्ने पैसा चाहिँ कहाँबाट आयो,
उहाँको विगत हेर्दा त त्यस्तो छैन।
पैसाको चाहिँ त्यो स्रोत चाहिँ उहाँले देखाउनै पर्ने हुन्छ।
अब बाउको मुद्दा चल्या छ, हुन त उहाँले म बाउले पनि छोड्दैन जेल हाल्छु भनेर भनेका अभिव्यक्ति, अथवा यो मन्त्री भएर त हुँदैन रहेछ, न्यायाधीश हुनुपर्दो रहेछ, म त रातभरि पढ्दैछु भनेर बोलेका कुरा म सम्झिन्छु क्या। अहिले काहीँ न काहीँ उहाँसँग डर त्रास चाहिँ रहेछ, केही न केही मिस्टेक गरेको छु भन्ने चाहिँ लागिरहेको रहेछ। अनि बाउलाई एकातिर गैँडाको तस्करी, गैँडा खाक तस्करी गरेको मुद्दा पनि अदालतमा छ भन्ने कुरा आइराखेका छन्। उहाँ यस्तो कुरामा मुछिराख्नु भएको छ भने आम्दानीका स्रोत चाहिँ गम्भीर गम्भीर रहेछन् है उहाँका।
अब यो खास कुरा हो भने अदालतमा परिरहेछ भन्ने मुद्दा अदालतले सफाइ दिनु पर्यो कि कारवाही गर्नु पर्यो
होइन, आम्दानीको कुरा तपाईँले आम्दानीको कुरा भन्नुभयो र अब त्यस्ता त्यस्ता तरिकाबाट पनि आम्दानी भारी छन् नि त।
होइन। अब त्यो प्रमाणित भयो, त्यहाँ त्यो प्रमाणित भयो भने त त्यहाँलाई नि हो अवैध धन्दा रहेछ भन्ने कुरा प्रमाणित हुन्छ। अदालतमा छ भन्नुभयो नि,
अब बाउले पनि छोड्दैन भन्नुभएको थियो, उहाँले आफै यो स्थितिमा पर्नुभयो होइन।
मुद्दा अदालतमा छ भन्नुभयो, मुद्दा अदालतमा परेको कुरो थाहा भएर जानकारी भए त हेरेर म आफू भन्न पनि सक्थेँ होला, हो थाहा नभएको कुरा भयो छ भन्ने सामाजिक सञ्जालमा आएको छ होइन, हो।
त्यो मुद्दा छ अहिले आएको छ, मुद्दाको उसहित आएको छ
अब त्यसरी आउँदाखेरि रहेछ कि हामीले त अब त्यो त्यही प्रमाणित गर्नुभन्दा अब अर्को कुरो के छ भन्दा बुवाले चाहिँ मजदुरी गर्नुभयो, काम गर्नुभयो, उहाँको पैतृक सम्पत्ति र उहाँको अरू स्रोतबाट आउने ठाउँ कहीँ पनि देखिएन भन्ने कुराहरू यसले देखाउँछ।
भने गम्भीर प्रश्न उठ्यो।
अब अर्को कुरो के छ भन्दा सुदन गुरुङ अहिले कति वर्ष हुनुभयो?
उहाँ 35भन्दा अलिक बढी नै हुनुभयो, 38
35, 36, 37, 38 कति हुनुभयो होइन। अब उहाँले कुन बेलामा के के गर्नुभयो त, आय स्रोत के भयो हो? एउटा कुरा यहाँनिर कुरो चाहिँ के छ भन्नु होला भने अब मैले हाम्रो छिमेकी भारतमा देखेको छु, अब यति सम्मलाई कुनै ट्याक्स पनि नलाग्ने, स्रोत देखाउनु नपर्ने भन्ने कति कुरोहरू स्टेट गभर्मेन्टको नियम मैले देखेको छु, त्यहाँ छ। तर यहाँ चाहिँ यो यस्तो खराब काम गरिदियो कि अन्यल छ कि कति पैसा लुकाउन पाउने, खान पाउने, कसले ठग्न पाउने, कसले नपाउने, कसलाई कारवाही हुने, कसलाई नहुने भन्ने त यहाँ त बेहालको स्थिति भयो देश हो। त्यस कारणले गर्दा कति के हो त, अनि देखाउन पर्ने कि नपर्ने, भ्रष्टाचार गरेको कुरा बोल्दै मात्रै हुने कि बोल्नेले प्रमाणित गर्नुपर्ने, उसलाई कारवाही हुने कि नहुने, त्यो समस्याले देश झगडिएको छ अहिले।
भनेपछि एउटा कुरा नि
त्यसो भएर एउटा स्पष्ट भन्नुपर्दा के भन्दा अब यत्रो प्रश्न यत्रो भइसकेपछि सुदन गुरुङले मलाई लाग्छ के भने अब त्यो बेला रवि लामिछानेले नि राजीनामा दिनुभएको थियो।
उहाँले राजीनामा दिनु र अनुसन्धानमा संलग्न
त्यस्तै गरी सुदन गुरुङले नि राजीनामा दिनुहोला, आय स्रोत खुलाउनु होला, सबै कुरो पेस गर्नुहोला, अनि सही बाटो लिगल्ली भएर त्यहाँ चाहिँ गल्ती नगरेको भएर दोषी ठहर नभए त फेरि आएर गृहमन्त्री हुनुहुन्छ। त्यही हो अन्तिम कुरो हुने, त्यही नै हो। उहाँले
अब यसमा नि जस्तो रवि लामिछानेको यहाँले प्रसङ्ग लिनुभयो, रवि लामिछानेले गृहमन्त्री दुई पटक हुनुभयो, उहाँले पनि रोज्नुभयो गृह मन्त्रालय, रोज्दाखेरि पछि देखियो सहकारी प्रकरणमा जोडिनुभयो उहाँ, कतै ती कुराहरू ढाकछोप गर्ने प्रमाण लुकाउन हो कि होइन भन्ने वर्षौँसम्म त्यो विषयमा बहस चल्यो। अहिले सुदन गुरुङ गृहमन्त्री नै हुनुभयो, उहाँ पनि यसो गर्नुभएको रहेछ, ती ढाकछोप गर्न हो कि भन्ने अब मान्छेमा पर्यो। भनेपछि उहाँहरूको इन्ट्रेस्ट चाहिँ गृह मन्त्रालयमा कमान्ड सम्हालेर प्रमाणहरू नष्ट पार्ने अथवा आफूले हिजो विगतमा गरेका गल्तीहरू सेटिङ मिलाउनलाई नै खोज्नु भएको हो कि काम गर्नलाई खोज्नु भएको भने कसरी बुझ्ने?
यस्तो हुन्छ, हेर्नुहोस् के छ भन्नु होला भने अब रवि लामिछानेलाई एकपल्ट केस परेर कारवाही भएर सफाइ भएर फेरि चुनाव लडेर फेरि आएर गृहमन्त्री हुनुभयो हो, र फेरि पर्यो केस, सफाइ भयो किन?
भने गृह मन्त्रालयमा चाहिँ उहाँहरूको आसक्ति।
अब यहाँले उठाउनु भएको प्रश्नमा कहाँ जान्छ भनी उत्तर दिनुपर्दा अब अघि नै मैले भनिसकेँ। अब यहाँनिर यो उठ्यो, जुन कुरा उठाइयो उठ्यो, अब दीपक भट्ट कि के होइन, दीपक भट्टसम्म पुग्यो। यो कारणले चाहिँ के हुन्छ भन्नुहोला भने अब विगतका भ्रष्टाचारीहरू, विगतको भ्रष्टाचार गर्नलाई कनेक्सनमा जोडिएका मान्छेहरू सबैजना भएर अहिलेको कुरो पनि निक्लिएर यदि हो रहेछ भने अब यो तै चुप मै चुप गुपचुप पार्ने भएर देश बर्बाद भयो भने के होला भन्ने चाहिँ ठुलो शङ्का चाहिँ त्यहाँनिर गर्नुहोस् न। अब त्यो हुन्छ कि भनेर क्या नभइदियोस् त्यसो मैले भन्नुपर्दा हो। किन भन्नला भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यत्रो जनताले विश्वास गरेर दिएको मत हो, यो चाहिँ खराब नहोस् र यो देश जसले बर्बाद पार्यो बर्बाद पार्नेलाई कारवाही होस् भन्ने कुरो अब अहिले त यहीँ भन्नुपर्दा नै मैले भन्नुपर्दा यो चाहिँ नेपाल भत्काउने दुष्टहरू, विदेशीको खेताला, विदेशीको गुलाम गर्नेहरूले 46 सालको घटना घटा हो रहेछन् भन्नलाई मलाई कति पनि दुविधा लाग्दैन है, यिनीहरूले यही गर्न ल्याएको भन्ने। किन भन्दा त्यो गर्न आइसकेपछि त विभिन्न भ्रष्टाचार त गरेकै हो नि, उद्योग धन्दा बेचेर खाएकै हो नि, धराशायी पारेकै हो नि, हो नेपालीको छोरालाई खाडीमा बिक्री गरेकै हो नि, यहाँ रोजगारी दिनुपर्ने ठाउँमा रोजगारी पाउने तहसनहस बनाएर पठाएकै हो नि, हो। त्यो कारणले सिर्जित भएको आजसम्म आइपुग्दा त्यो बेलादेखि अहिलेसम्म अब अहिलेको गृहमन्त्रीलाई लागेको दोषसम्म, दोष नै भनौँ, अहिले त अदालतले प्रमाण नगरुन्जेल दोषै भनौँ होइन, अदालतमा यो मुद्दा त पुग्ला पक्कै मलाई लाग्छ, पुग्ला जस्तो लाग्छ हो। के होला अदालतले हेर्ला। अब अदालतको बारेमा न्यायालयको बारेमा बोल्नलाई उचित हुँदैन, तर न्यायालयको बारेमा बोल्नलाई उचित हुँदैन भनिरहँदा एउटा कुरा चाहिँ भन्नै पर्छ। के छ भन्नलाई भने न्यायालय भनेको देशलाई न्याय दिनलाई हो कि अन्यायमा पार्नलाई हो भन्ने त्यो चाहिँ प्रश्न खडा भएको छ। जटिल जटिल समस्याको त्यहाँ जति समस्या पर्यो भनेर लिएर गयो, त्यो देश डुबाउनलाई ऊ चुपो लाएर थन्काएर राखिदिन्छ अनि देश डुबाइसक्छ, अनि त्यहाँबाट पछि उदाङ्गो गरे के काम लाग्यो, देश डुबाउनलाई हो त? अहिले यहाँ भन्नुपर्ने स्थिति आयो कहाँ भन्नलाई भने अदालत पनि कहीँ कतैबाट किनबेच पो हुने हो कि भए पो हो कि भन्ने शङ्का उब्जियो। तर हामीले त यहाँ मैले त अहिले भर्खर शङ्का गर्दैछु, तर बारको अध्यक्ष भइसकेको शम्भु थापाले त उही बेला भन्नुभएको थियो न्यायाधीशहरू घुस खान्छन्, वकिलहरू घुस खुवाउँछन्, हामी घुस खुवाउँछौँ, स्पष्ट भन्नुभएको थियो। अहिले छताछुल्ल धेरै बढी भयो है।
अब
अब गएर अहिले अब बालेन्द्र शाहले ढिलो गर्नुभयो भने उहाँ फेल हुनुहुन्छ। मैले सायद यहाँ चाहिँ भने कि जस्तो लाग्छ, मैले योभन्दा अगाडि भनिसकेको छु हो। बालेन्द्र शाहले तत्काल यो 72को दस्तावेज अनुसार देश चलाउँछु भन्नुभयो भने बालेन्द्र शाह फेल हुनुहुन्छ, यो फरकै छैन।
त्यो त प्रचण्ड पद नै हो नि 72 त
हो। त्यो 72को संविधान भन्ने गरेकाहरूले, मैले दस्तावेज भन्ने गरेको छु, त्यसलाई तुरुन्तै मिल्काउने कुरोमा रवि लामिछाने र बालेन्द्र शाह जानुहोस्, सिङ्गो स्वतन्त्र पार्टी जानुहोस् र त्यसलाई मिल्काएपछि आउँछ के त भन्दा फेरि भ्रष्टाचारी नै आउने हो, त्यो पनि विचार गर्नुहोस्। तर के छ भन्दा अलिक कम भ्रष्ट गर्ने त्यति बेला भन्दा राष्ट्रलाई घात चाहिँ अलि नहुने जस्तो भन्नुहोस्। कुरो त्यति मात्रै हो। देशको जनतालाई लुट्ने काम, खाने काम विभिन्न गरेकै हो, विदेशी गुलाम गरेकै हो, अलिकति कम भन्नुहोस्। किन भन्नुहोला भने तत्कालीन अवस्थामा राजा वीरेन्द्रले बहुदल दिन चाहेर दिएकै होइन, यो कुरा हेक्का रहोस् सबैलाई। राजा वीरेन्द्रले शान्ति क्षेत्र भत्काउन उहाँको इच्छा थियो होला, अनि यो देशलाई सन् 2000सम्म एसियाली मापदण्डमा पुर्याउँछु भनेको पुर्याउन नदिने घातीहरूलाई समर्थन गर्न उहाँलाई मन लागेको थियो होला। समृद्ध नेपाल र सुखी नेपाली देख्ने आफ्नो इच्छामा कुठाराघात पार्नेहरूसँग राजा वीरेन्द्र खुसी भएर बहुदल घोषणा गरेको होला, यो कल्पना गर्न सकिन्छ हो कि होइन भन्नुहोस् त? हो। त्यस कारणले त्यहाँ पुगेर अब देश चल्छ 47 संविधान कसैले भन्यो भने पुग्ने चाहिँ हो त्यो बाटो क्या। किन भन्नला भने त्यो बाटो चाहिँ के हो भन्नला भने यहाँबाट पोखरा जान लागेको बस नागढुङ्गाबाट दुईवटा टायर त भिरबाट गुल्टिन लागिसक्यो भने ब्याक गर्ने क्या, ब्याक गियर लाएर रोडमा ल्याउने हो। त्यो रोडमा ल्याउने भने चाहिँ 47मा पुग्नु पर्यो, रोडमा आउँछ मोटर हो। त्यसपछि त्यसलाई हाँकेर पोखरा पुर्याउन, उहाँ महेन्द्रनगर पुर्याउन चाहिँ 2019को संविधान चाहियो। त्यही संविधान निष्पक्ष संविधान हो, त्यही संविधान राजतन्त्रात्मक संविधान हो, त्यही संविधान प्रजातान्त्रिक संविधान हो, त्यही संविधान कम्युनिस्ट विचारधारा बोक्ने संविधान हो। तिनटैको मिश्रण भएको विश्वको नौलो किसिमको देशको लागि सुहाउँदो, हाम्रो माटो सुहाउँदो संविधान त्यही हो। त्यहाँ जानुपर्छ, त्यहाँ जाने बाटो आजै खोल्नुहोस् भन्छु बालेन्द्र शाहलाई। त्यो भयो भने तपाईँलाई झन्झट हुँदैन, देश नै झन्झट मुक्त हुन्छ। तर त्यहाँ जानलाई आलेटाले गर्नुभयो, यो अहिलेको 72को दस्तावेज चाहिँ म चलाउँछु हिँड्छु भन्नुभयो भने तपाईँ फेल।
एउटा कुरा नि, तपाईँले लामो राजनीतिक अनुभव पनि बटुल्नुभयो, देख्नुभयो, पञ्चायतदेखि लिएर प्रजातन्त्र हुँदै गणतन्त्रदेखि अहिले जेएनजीसम्म तपाईँले सबै कुरा देख्नुभयो। यो 46 यताका गृहमन्त्रीहरू प्रायः सबै विवादमा र प्रायः जेलमै गएको जस्तो देखियो क्या, र जेलमा जाने अवस्था पनि सिर्जना भइरहेछ। 46को पछिको 48को चुनावपछिको गृहमन्त्री शेरबहादुर देउवा, आज उहाँ विरुद्ध पनि पक्राउ पुर्जी भएको छ, विदेशमा हुनुहुन्छ र जेल जानुभएको छैन। 51को गृहमन्त्री केपी ओली जेल चाखिसक्नुभयो। त्यसपछिको 56को गृहमन्त्री, त्यो बिचमा थुप्रै पटक गृहमन्त्री भएका खुमबहादुर खड्का, उहाँ पनि जेल बस्नु भएको हो। गोविन्दराज जोशी विरुद्ध नि मुद्दा चलिरहेछ, गृहमन्त्री भइसकेका मान्छे। अब योभन्दा अगाडि जेएनजी आन्दोलन हुने बेला गृहमन्त्री रमेश लेखक पनि जेल बसेर आउनुभयो, कृष्णबहादुर महरा पनि गृहमन्त्री हुनुभयो, जेल बस्नुभयो, बालकृष्ण खाँड गृहमन्त्री हुनुभयो, जेल बस्नुभयो। कोही पनि जोग्य छैन कि गृहमन्त्री भएको के छ त्यहाँ। अब रवि पनि जेल बस्नुभयो गृहमन्त्री भएको मान्छे।
अब यस्तो कुरा
एउटा नारायण काजी श्रेष्ठ बाँकी छन्, उनको नि के के हो अझ त्यो हेर्न बाँकी छ। होइन भने गृहमन्त्री भएकाहरू प्रधानमन्त्री नै भएको छन्। बीपी कोइराला प्रधानमन्त्री पनि भएपछि राजा महेन्द्रको शासनकालमा जेल पनि बसे। शेरबहादुर देउवा अब प्रधानमन्त्री पनि भए, जेल अब नेपाल आए अथवा सरकारले ल्याउला। केपी ओली प्रधानमन्त्री पनि भए, जेल पनि बसे। जम्मै गृहमन्त्रीको स्थिति नाजुक देखियो। यो के छ नेपालको गृहमन्त्री भएका व्यक्तिहरूको?
के छ भने अब यसमा भन्नुपर्दा प्रत्येकको व्याख्या गर्यो भने बेग्लै कुरा हुन्छ, लामो हुन्छ होइन।
समग्रमा भनौँ।
अब कति गृहमन्त्री भए बेलामा बदमासी गरे हिसाब किताबले परेको देखिन्छ हो। कति चाहिँ अब शेरबहादुर र केपी ओलीको कुरा गर्यो भने अब गृहमन्त्री हुँदाखेरिको कुरो नभएर पछिको कुराले यिनीहरू जेल परेको देखिया छ।
तर बाटो त गृहमन्त्री हुँदै आएका हुन्।
तर गृहमन्त्री हुँदै आएका हुन्। तर कुरो के देखाइयो यहाँ भने गृहमन्त्री हुनु त्यहाँ चाहिँ अब यस्तो गजब छ क्या, त्यहाँ मन्त्रीमण्डल गठन हुने भने मालवाला मन्त्री पाउनलाई जाने भन्ने सुनियो नि, मालदार मन्त्रालय चाहियो।
मालदार।
अनि यो कायदाले हुन्छ कहाँ त पैसा लुटमुट्याउने मन्त्रालय भने त्यो मन्त्रालयको नामै त्यही राख्दै भएन भने यस्तै हुन्छ भने अब तपाईँहरूलाई अहिलेको सरकारलाई नि म भन्छु, यो मालदार मन्त्रालय भने एउटा लुट्न पाउने मन्त्रालय भनेर छुट्टै बनाइदिएपछि त्यसले जति लुटे नि हुने, त्यसले लुट्यामा कारवाही नहुने गर्दै भएन। यो हामीले क्या यो गजब कुरा छ क्या हामीले सम्झिँदाखेरि पनि। त्यस कारणले गर्दाखेरि लुट्न चाहिँ यहाँ कुन मन्त्रालयमा गएर कसले कति कहाँ लुट्न सक्ने, त्यहाँ जान खोज्ने भन्ने कुरा भएकोले त देश त सर्वनाश बर्बादै बनाइहाले हो। अब अहिलेको प्रधानमन्त्रीले म अब कतिजनाले यहाँ चाहिँ राजा महेन्द्रको सिको टिपेको महेन्द्र जस्तै अनेक कुराहरू पनि गरेका छन् हो बालेन्द्र शाहलाई।
बालेन शाहलाई।
त्यसो हो भने तपाईँले त तत्काल गर्नुपर्छ, यो त एक छिन पनि तपाईँलाई फुर्सद छैन।
अब तपाईँले यो बारम्बार उठाउनु भएको छ, आज म तपाईँसँग यो कुरामा क्लियर हुन चाहन्छु। बालेन शाहले एक्लै चाहेर महेन्द्र पथमा जाने, राज संस्था फर्काउने, 47को संविधान फर्काउने, बालेन शाहलाई त उनको पार्टीका 182 जना सांसद, त्यसमाथि पनि 138 बहुमतको त समर्थन चाहिएला। उनले एक्लै म यो संविधान फाल्छु भनेर घोषणा गरेर हुनेवाला पनि छैन। त्यो तपाईँले यो भनिराख्नु भएको छ डे वानदेखि। अब त्यसलाई बल पुग्ने गरी बालेन शाहले पूर्व पश्चिम लोकमार्गलाई महेन्द्र राजमार्ग र त्यसलाई 3 वर्षभित्र एसियाली मापदण्डमा पुर्याउने भनेर लेखे पनि अब यो राजावादीहरू बडो क्यार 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 गर्छन्, छेउछाउमा बसेर आन्दोलन गर्छन्, जुलुस गर्छन्, यिनीहरूलाई यति भएपछि पुगिहाल्छ भनेर त्यो एउटा जाल फ्याँक्या पो हुन् कि भन्ने मलाई लाग्छ। होइन भने बालेन शाहसँग के त्यस्तो चाहिँ अद्वितीय शक्ति छ, अदृश्य शक्ति छ, जुन शक्तिले 72को संविधान खारेज गर्न सक्ने, जुन शक्तिले 47को संविधान पुनर्स्थापित गर्ने र त्यही शक्ति प्रयोग गर्दै 19सम्म जाने, त्यो तपाईँले कल्पना गरिरहनु भएको छ नि। यो असम्भव कल्पना तपाईँले कसरी सम्भव हुने देख्नु भएको छ?
एउटा कुरा म यहाँलाई भन्छु, के छ भन्नु होला भने त्यहाँ पुर्याउनु भयो, मलाई खुसी पनि लागेको छ। के छ भन्नु होला भने ती गिरिजा प्रसाद कोइरालाले शपथ खाएर राजालाई निलम्बन गर्ने बेलामा कुन अधिकार थियो र कहाँबाट गरेका कुरा हुन्थ्यो र?
अब यस
सुन्नुहोस्, म त्यो भन्दा अलिकति भन्नु दिनुहोस्। त्यो गिरिजा प्रसादले राजालाई निलम्बन गरेर आफैलाई आफै राष्ट्राध्यक्षको जिम्मेवारी तोक्नु हुन्थ्यो, त्यो चाहिँ हुने। आज बालेन्द्र शाहले त्यो गर्दाखेरि नहुने भयो भने यहाँ को दोषी हुन्छ तपाईँलाई म भनौँ? पहिला पनि दोषी भयो यो नेपालको सेना दोषी। अब यहाँ त्यो देशमा अब सेनाले सोचोस्, यो देश बचाउने त्यो ठाउँमा पुग्ने हो कि यो देश बर्बाद पार्ने हो, नेपाली सेना नरहने हो, त्यो सेनाले सोच्नुपर्छ अब। किनभने सेनाले भन्यो हामी त संविधान मान्ने हो भनेर अस्तिको घटना नि भने हो नि। संविधान मान्ने भएदेखि अनि गिरिजा प्रसादले आफैले आफैलाई राष्ट्राध्यक्षको जिम्मेवारी तोकेर राजालाई निलम्बन गर्दाखेरि यो सेना के टुलु टुलु हेरेर बसेको हो? गिरिजा प्रसाद कोइरालाले त्यति बेला हाउसै छैन भन्नुहोस्, पुनर्स्थापित हाउस म भन्दैछु, पुनर्स्थापित हाउस हो, राजाले बचाइदिए हाउस हो।
हाउस छ,
त्यो पुनर्स्थापित हाउसलाई या त्यो नियमित चुनावबाट हाउस रहेछ ल मानौँ, अनि त्यसले चाहिँ शपथ खाएको प्रधानमन्त्रीले राजालाई निलम्बन गर्ने अधिकार कहाँ? यो यतिवटा सिट पुर्याएर उतिवटा सिट पुर्याएर त्यो कुरा हो र कहीँ छ संविधानमा? त्यो किन गर्नु
संविधानमा त संसद पुनर्स्थापना पनि छैन नि। संविधानमा त संसद पुनः अब यस्तो यस्तो कहाँनिर कहाँनिर छ?
छ, त्यो चाहिँ छ, म प्रमाणित गरिदिन्छु, म प्रमाणित गर्छु तपाईँलाई, मेरो विचार भन्छु। त्यो चाहिँ के हो भन्नु होला भने राजाको हुकुमले कति कुराहरू माफी मिना हुन्थ्यो, राजाको हुकुमले हुन्छ भनेर त्यो बेलामा आन्दोलनकारीले नि मानेको त्यो संविधान राजाको त हुकुमले हुन्थ्यो। त्यो अहिले प्रधानमन्त्री चेन्ज गर्ने भने नि जे जे गर्ने भने राजाको हुकुमले हुन्थ्यो। किन भन्दा राजा नै परमाधिपति सेनाधिपति हो। र यो के हो भन्नलाई भने यो राज संस्था भनेको त्यो राज संस्था हो। अहिले यहाँ कतिजना क्या सांसदहरूले बोलिरहेको छन्, एउटा कुरा तपाईँलाई याद छ, हाउसमै बोल्दा नि उनीहरूलाई लाज लाग्नुपर्छ नि, नेपाल अधिराज्य भन्छन् नि उनीहरूले, हो कि यो संविधान मान्न भएन, 47 संविधानमा जानु पर्यो, होइन भने अधिराज्य कहाँ छ त? त्यो पनि बुझेको छन् यिनीहरूले, कस्तो मान्छे जान्छन्, कस्तो कानुन बनाउने, देशलाई के बनाउने भन्ने कुरा रमिता होइन यहाँ हो। त्यसो भएको कारणले मैले तपाईँलाई भने के भन्दैछु भने यहाँ सुन्नुहोस्, बहुदल घोषणा गर्ने त्यो बेला राजा ज्ञानेन्द्रले बहुदल घोषणा गर्न सक्ने भनेर चाहिँ त्यो पञ्चायतको 1900 सालको संविधानमा लेखेको थियो। र राजा भने सर्वशक्तिमान थिए। किन भन्दा अधिराज्य भनेको के हो त भन्दा पुर्खा बडा महाराज पृथ्वीनारायण शाहले आफ्नो बाहुबलले सबै राज्यलाई जितेर हो बाहुबलले बनाएको राष्ट्र यो थियो र अधिराज्य भएको थियो, उहाँले अधिग्रहण गरेर गरे भन्नुहोस् न हो।
गरे राज्य थियो र अधिराज्य भएको थियो। त्यसो भएको हुनाले किन भयो त्यो पनि म अलिकति यहाँलाई भनिदिन्छु, किन अधिकार छ भन्ने कुरा त म तपाईँलाई भनिदिन्छु। किन भन्नु होला भने 46 सालभन्दा यताकोलाई भ्रष्टाचारीलाई कारवाही गर्ने भनेर अहिले बोलिरहेछन् नि, पञ्चायतकोलाई भ्रष्टाचारीलाई कारवाही गर्ने भनेर बोलेको छैन। त्यो किन भन्नु होला भने राजा वीरेन्द्रले बहुदल घोषणा गर्दाखेरि योभन्दा अगाडिको सम्पूर्ण जिम्मेवारी आफैले ग्रहण गरेर घोषणा गरेको छु भनेर हुकुम भएको छ। त्यसो भएर त्यो माफी मिना दिने अधिकार प्राप्त राज संस्था हो नेपालको राज संस्था क्या। त्यसो भएको भएर भयो। अस्ति त्यो संसद पुनर्स्थापना त्यही भएर भएको। राजा ज्ञानेन्द्र सर्वशक्तिमान हुन्, उनको बोलीले भएको। अब एउटा कुरा फेरि राजा ज्ञानेन्द्रले हाउस पुनर्स्थापना गर्दा या राजा ज्ञानेन्द्रको मुखले बोलीले संविधान सभा दिएको भए र त्योभन्दा अगाडिको घटनाक्रमको सबै जिम्मेवारी म ग्रहण गर्छु भनेको भए यिनीहरू कसैलाई कारवाही हुन्थेन। यो पक्का कुरा जान्नु होला। आजको दिनमा म भन्छु, यदि यहाँ बाबुराम भट्टराईले पुष्पकमल दाहालले हेगमा लैजान्छ, मलाई हेगमा लैजान्छ भनिरहेको कहिलेकाहीँ सुन्नु भएको थियो होला तपाईँले। राज संस्थाको राजा ज्ञानेन्द्रले सम्पूर्ण घटनाक्रमको जिम्मेवारी म ग्रहण गर्छु भनेर त्यसरी चाहिँ संविधान सभा दिया भए या जेसुकै बेलामा राज संस्थाले दिएको माफी मिना कुनै विश्वले प्रश्न उठाउँदैन, उठाएको छैन। देख्नु भएको छ उठाएको? त्यो उठाउने नै होइन, त्यो सर्वमान्य कुरा हो क्या, विश्वले सर्वमान्य कुरा हो। त्यसै भएर राज संस्था नेपालको राज संस्थालाई के सम्झिनुहोस् भने अरू देशको लागि होइन, नेपालको लागि त्यो राज संस्था बहाल रहँदाखेरि पशुपतिनाथ सम्झिनुहोस्, पशुपतिनाथले बेमान गर्दैनन् हो। अनि पशुपतिनाथले यसो गरे भनेर पशुपतिनाथको बारेमा सर्वदल मुद्दा जान्छ, कुनै विश्वले भन्छ हो। त्यस्तै भएको कारणले गर्दाखेरि अहिले राज संस्था बहाल गर्ने भनेर बालेन्द्र शाहले भन्नुभयो भने केही पनि फरक पर्दैन, बहाल गरिदिनुहोस्। त्यो बहाल गरिदिँदा फेरि कुरो छ त्यहाँ, त्यो बहाल गरिदिँदा यो सेनाले बेमान गर्छै गर्दैन? यो सेनालाई पृथ्वीनारायण शाहले यो देश बनाएको भन्ने हेक्का छ कि छैन? अनि यो देश भत्काउनलाई विदेशीले शान्ति क्षेत्र भत्काएको थाहा छ कि छैन यो सेनालाई?
अब तपाईँले भनेको कुरामा अलिकति केही कुरा थपौँ। जस्तो गिरिजाप्रसाद कोइरालाले राजालाई निलम्बन गरिदिए, राजाले आफूसित भएको निहित शक्ति, अदृश्य शक्ति प्रयोग गर्नुभयो, संसद पुनर्स्थापना गरिदिनु भयो। त्यो उहाँले त्यसै गर्नुभएको छैन। गर्ने भएको भए त्यत्रो मान्छे मर्नुभन्दा अगाडि नै गर्नुहुन्थ्यो उहाँले। त्यस्तो निहित शक्ति भएको राजाले सडकमा जब मान्छे जुरुक्कै उठे त्यसलाई सम्बोधन गर्नका लागि राजनीतिक अथवा जनताको बलमा, जनबलमा होइन भने राजा ज्ञानेन्द्रले रत्नपार्कमा 50-60 जना आन्दोलनमा आएर संसद पुनर्स्थापना गरिदिनुहोस् भन्ने बेला गर्नु पर्थ्यो नि। उहाँले पनि अति भएपछि 19 दिनसम्म आन्दोलन भएर जनधनको क्षति हुन थालेपछि बाध्य भएर भू राजनीतिक जटिलता बुझ्नुभयो, देशको आन्तरिक राजनीति बुझ्नुभयो, अझै रक्तपात हुने स्थिति देख्नुभयो, अब सकिँदैन भन्ने स्थिति बुझेपछि सेनाले साथ नदिने अवस्था आएपछि उहाँले संसद पुनर्स्थापना गरिदिनु भयो। तर उहाँसित केही न केही सहमति भएको हुनुपर्छ भन्ने हाम्रो आशंका छ र उहाँले त्यस्ता सङ्केतहरू पनि दिनुभएको छ। तर त्यो संसद पुनर्स्थापना भइसकेपछि संसद माओवादीका 83 जना, काङ्ग्रेसका 113-14 जना, एमालेका 83 जना, यी सबै सांसदहरूले टेबल ठोकेर राजालाई निलम्बन गर्दा उहाँले नै पुनर्स्थापित गरिदिएको संसदले गरेको काम हो। अब अहिले बालेन शाहले यो संसदमा प्रस्ताव राखेपछि संसदले गर्छ पारित, तपाईँलाई लाग्छ?
उहाँको त्यो यहाँले जुन भन्नुभयो त्यो उहाँले पुनर्स्थापित गरिदिएको सांसदले गरे होइन, किन भन्नु होला भने त्यो त यहाँले अहिले भनिसक्नुभयो नि, 83 जना माओवादीलाई ल्यायो।
लाग्छ? होइन, त्यो संसदले यसो भन्यो, त्यो संसदले के भन्यो भन्नुहुन्छ भने पहिला जेठ 4 गते एउटा निर्णय गर्यो, राजाको छोरा वा छोरी जो भए पनि त्यसको उत्तराधिकारी हुने, राजाको सम्पत्तिमा पनि कर लाग्ने निर्णय पहिला जेठ 4 गते गर्यो। त्यसपछि के गर्यो, गणतन्त्रमा जानुपर्छ भनेर माओवादीले दबाब दिइसकेपछि सिधै गणतन्त्रमा गयो होइन। 64 साल चैत 28 गते संविधान सभाको चुनाव हुन्छ र त्यो संविधान सभाको चुनाव भएपछि त्यहाँबाट आएको संसदको पहिलो बैठकले गणतन्त्र अथवा राजतन्त्र जे भन्छ त्यही निर्णय मान्ने भनेर त्यो संसदले पारित गर्यो र राजा ज्ञानेन्द्रको निलम्बन गर्ने, राजा ज्ञानेन्द्रको हक अधिकार खोज्ने, राजा त हुनुहुन्थ्यो नि त। 2065 जेठ 15 सम्म त राज संस्थै थियो, राजालाई नारायणहिटीबाट तिमी नागार्जुन जाऊ भनेका थिएनन्, तर जब 2065 जेठ 15 गते संसदको पहिलो बैठक बस्यो, त्यसले गणतन्त्रमा जाने घोषणा गरेपछि राजा नागार्जुन जानुभएको भनेपछि यो त विधिवत ढङ्गले गएको छ के सबै कुरा।
विधिवत गएकै छैन।
कहाँ गएन, कहाँनिर गएन?
किन भन्नु होला भने त्यो देखाउन लाउनुहोस् त, यी अहिले भणुवा देशको भ्रष्टाचारीहरूलाई देखाउन लाउनुहोस् त, त्यो राजालाई निलम्बन गर्ने भन्ने त्यहाँ छ काहीँ?
संसदले गर्यो।
होइन, होइन, संसदले गर्यो अनि गर्न नपाउने काम गर्ने हो?
अब त्यति बेला ढ्याम ढ्याम गरेर पास गरिदिए त अब गणतन्त्र भन्दा मैले अहिले एउटा भिडियो हेर्छु क्या, प्रचण्ड,
ढ्याम ढ्याम गरेर गरेको कुरा मैले यहाँ बारम्बार भनिरहेको छु।
मैले सर किर्तिपुरमा एउटा आमसभा देखाएको छु, आँखै अगाडि म आफै छु। त्यति बेला माओवादी गणतन्त्रमा ऊ गणतन्त्रमै जाने भनेर आन्दोलनमा थियो, एमाले कम्युनिस्ट हो गणतन्त्र भनिसकेको थियो, काङ्ग्रेसले गणतन्त्रमा जाने निर्णय गर्न सकेका थिएन। अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल किर्तिपुरमा भएको जनआन्दोलनमा सम्बोधन गर्न गएका थिए। काङ्ग्रेसले गणतन्त्र भन्ने किन भन्ने भनेर तलबाट जुत्ता चप्पल हान्दाखेरि उनले भन्न सकेनन्, किनभने काङ्ग्रेसले विधिवत रूपमा गणतन्त्रमा जाने निर्णय गरेकै थिएन, गिरिजाप्रसाद कोइराला बोलेकै थिएनन् यो विषयमा। तर रामचन्द्र पौडेललाई तलबाट जनता अहिले जसरी राज संस्था भन्छन् त्यसै गरी किर्तिपुरमा उपस्थित भएको जनताले गणतन्त्र भन् होइन भने तँलाई तलबाट जुत्ता चप्पल हान्छौ भनेर उनीहरूले रामचन्द्रले अहिलेका राष्ट्रपतिले गणतन्त्र नभन्दा जुत्ता चप्पल खाए। त्यो बेलाका कम्युनिस्टका नेताहरू लीलामणि पोखरेल, नारायणमान बिजुक्छे लगायतले स्कटिङ गरेर उहाँलाई जोगाउने स्थिति थियो। त्यस्तो स्थिति पनि मैले देखाएको छु सर आँखा अगाडि। भनेपछि गणतन्त्र नभन्ने जनताले मार्ने स्थिति थियो त्यो बेला। जनताको मनमा गणतन्त्र थियो, यस्तो हुन्छ भन्ने जनतालाई थाहा थिएन क्या।
सुन्नुहोस्,
त्यसकारण जनताको बलमा पुनर्स्थापित संसदले राजा ज्ञानेन्द्रले खल्तीबाट निकालेर संसद पुनर्स्थापना गर्दै होइन नि, जनताले आन्दोलन नगरे भए हुन्थ्यो र। त्यो बलमा त्यो आन्दोलनको मदारी कहाँ थिए के थिए मलाई थाहा छैन, फेरि त्यहाँ छ बस। त्यसरी पुनर्स्थापित भएको संसदले राजाको अधिकार खोस्यो। त्यो गल्ती थियो, त्यो सही थियो, के थियो त्यो म जान्दिनँ, तर त्यो ढङ्गले गएको थिए। अब मैले जोड्न खोजेँ, बालेनले त्यो हिसाबले संसदमा राख्नु पर्यो नि त, प्रस्ताव मान्नु पर्यो नि, संसदले पारित गर्नु पर्यो नि।
किनभने अवैधानिक
यसै गणतन्त्र बालेनले फाल्न सक्छन् जस्तो मलाई लाग्दैन।
भाव हो, बालेनले फाल्न सक्दैनन्।
हो,
तपाईँले भने ठिक हो, बालेनले फाल्न सक्छन्, फेरि त्यो पनि ठिक हो, दुइटै कुरा।
कसरी फाल्न सक्छन् सर?
सुन्नुहोस्, किन भन्नु होला भने यो देशको तपाईँले यहाँ भनिराख्नुभयो बालेन्द्र शाह यो देशको स्थायी प्रधानमन्त्री हो?
होइन,
होइन। त्यसो भएको हुनाले के छ भन्नु होला भने अहिलेको यो सरकार स्थायी सरकार हो,
अब 5 वर्षसम्मलाई त स्थायी हो, बहुमत भावनाले हुनुपर्ने चाहिँ हो।
हुनुपर्ने चाहिँ हो भन्नु न, होइन।
हो,
अब के भन्नु होला भने स्थायी सरकार कहाँ छ त? स्थायी सरकार खै हो? स्थायी सरकार भनेको नेपाली सेना हो।
कर्मचारी तन्त्रलाई भन्थ्यौँ हामीले त स्थायी सरकार।
स्थायी सरकार भनेको पहिलो त्यसको मेरुदण्ड नेपाली सेना हो,
नेपाली सेनाले छुट्टै संविधान मान्छ, नेपाली सेना छुट्टै संविधान अन्तर्गत चल्छ।
होइन? हो, त्यो यसै उसैलाई सोध्नु पर्यो,
नेपाली सेनाले प्रश्न पारेको छ 72को संविधान मान्छु भनेर उसले वक्तव्य निकालेको छ।
त्यो उसैलाई सोध्नु पर्यो किन बेमान गरे भनेर।
हो, ऊ त 72 सालको संविधान अनुसार चल्छ नि, राज्यको एउटा अङ्ग हो नि त नेपाली सेना। आज शाही नेपाली सेना राजाको खटन पटनमा अथवा कुनै व्यक्तिको आदेशमा चल्ने होइन नि, ऊ त संविधान मान्छ।
ल
त्यही संविधान मान्दा सिंहदरबार जल्यो, त्यही संविधान मान्दा सर्वोच्च जल्यो, त्यही संविधान मान्दाखेरि संसद भवन जल्यो। किनभने सरकारले अथवा सुरक्षा परिषदको बैठक बसेर मन्त्री परिषदले सिफारिस नगरेसम्म म परिचालन हुँदैन भन्यो नि।
ल हेर्नुहोस् त, अब यसको मैले उत्तर दिइरहने भने 5 घन्टा नि सकिँदैन हो।
सुन्नुभयो नि, सुन्नुभयो नि, कुरो हो नि होइन?
आगो लाग्दा नि म हेरिरहन्छु, डुबे नि हेरिरहन्छु, म संविधान मान्छु। अनि संविधान चाहिँ कहाँ छ त? अनि आगो लाग्दा हेरिराख्ने यो सेना नेपाली सेना हो कि होइन, विदेशीको सेना हो कि कसको हो? मलाई प्रश्न गर्न मन लाग्छ यहाँ,
यो त गम्भीर प्रश्न हो।
मलाई प्रश्न गर्न मन लाग्छ। सिंहदरबारकै कुरो छ यहाँ, अरूलाई दोष लाउन मिल्दैन। फलानु एउटा केटो गयो आगो लाग्यो, त्यसलाई दोष किन, सेनालाई दोष नि। किन भन्नु होला भने त्यहाँ 3टा बटालियन छ नि त।
हो
अनि त्यहाँबाट ऊ भएकै नेर छ त्यो आगो लागेको ठाउँ त हो। अनि त्यहाँ उसले चाहिँ जोगाउने कोसिस गर्नुपर्छ कि पर्दैन? अनि आदेश आएको छैन भनेर बसिराख्ने हो?
भने अब कसरी करेक्सन हुन्छ त? तपाईँले भने बालेन शाहले गरेर हुने कुरा त म त देख्दिनँ।
हो होइन? त्यही त, सेनाले बेमान गर्यो भने हुँदैन, सेनाले बेमान गरेको हो।
अब बेमान गऱ्यो भने फेरि राज संस्था फर्किँदैन।
अब यो बेमान चाहिँ के छ भन्नु होला भने तपाईँले भनेको मैले यहाँ खोतल्नु पर्दा यो बेमान कहाँबाट भएको छ भन्दा सारा विदेशी घुसेर भएको छ। त्यो कुरा राजा ज्ञानेन्द्रले, श्री 5 ज्ञानेन्द्रले अस्ति नयाँ वर्षको शुभकामना सन्देशमै हुकुम भएको छ नि।
उहाँले त यस्तो के नयाँ वर्षको शुभकामना यहाँले ल्याउनु भयो। फागुन 6 गते प्रजातन्त्र दिवसको शुभकामना दिँदा उहाँले राष्ट्रिय समस्याको समाधान गरेर मात्रै चुनावमा जाऊ, चुनाव रोक भन्नुहुन्थ्यो, तर चुनाव भइहाल्यो। अनि उहाँ चुनाव रोक नि भन्ने, त्यही चुनावले जितेर आएकाहरूलाई चाहिँ युवाहरूले राम्रो काम गर भनेर प्रशंसा र बधाई पनि दिने। उहाँको के राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव हराउने कतै मकसद त होइन भनेर प्रश्न उठेको छ।
त्यो किन दिए, त्यो किन दिएको, त्यो किन दिएको, उहाँले अहिले आएर त्यो किन भनेको भने मैले यहाँ विश्लेषण गर्नुपर्दा अब कुनै गर्भवती बनाउनु हुँदैन, अवैध गर्भ बोकाउनु हुँदैन, त्यो चाहिँ समाधान गरौँ पहिला भन्ने हुकुम भएको थियो।
बोकिसकेपछि
सुन्नुहोस्, अब बोकेर जन्मियो, जन्मिसकेपछि त्यो बच्चा मार्न भएन, अब समाधान यसरी जाउँ, राजाको विचार त्यही हो।
मार्न भएन। मैले बुझेँ, अब योभन्दा चित्त बुझ्दो। ल ल ठिक छ। अब त्यसो हो भने अब बालेन शाहबाट यहाँले यत्रो अपेक्षा गर्नुभएको छ। बालेन शाहको सरकार चाहिँ सुशीला कार्की नेतृत्वको सरकारबाट जन्मेको हो, चुनाव त उहाँले गराएको हो। बालेन शाहले नै सुशीलालाई प्रधानमन्त्री बनाउन सिफारिस गरे त प्रष्टै छ। अब सुशीला कार्कीको सरकार हुँदा मुस्ताङको युरेनियम अमेरिकालाई दिने सहमति भइसकेको समाचारहरू तथ्यहरू बाहिर आइसके।
यो चाहिँ भयो दुर्भाग्य।
अब सुन्नु है, यस्ता तथ्य आइसके।
आज
अहिले तपाईँ र मैले कुरा गरिरहँदा अमेरिकाका सहायक विदेश मन्त्री नेपाल आएका छन्, उनी के कामले आएका छन् यो बडो गम्भीर छ। रवि लामिछानेसँग भेट भइसक्यो, बालेन पनि भेट्लान्। अमेरिकी युथ काउन्सिलमा नेपालमा भर्ना खुलिसक्यो। विद्यार्थी सङ्घ सङ्गठन कलेजका स्कुलका सबै खारेज गर्नुपर्छ भनेर सरकार एकातिर लागिराखेको छ। अर्कोतिर अमेरिकी युथ काउन्सिलमा भर्ना भटाभट खुल्या छ, त्यसलाई काउन्टर दिन चिनले चाहिँ युथ पायोनियर भनेर अर्को खोल्या छ, भोलि इन्डियाले पनि खोल्ला। यो देश कसले चलाएको छ? अब युरेनियम चाहिँ मुस्ताङको युरेनियम अमेरिकाले दिने, अनि कुनै पनि सैन्य गठबन्धनमा हामी सहभागी हुँदैनौँ भन्ने, माथि चिलायो चिलायो भनेर माथि हेर्न लाउने, अनि कुखुरा तलबाट स्वाट्टै चोरेर लग्या जस्तो ताल भएन यो।
नेपाली जनतालाई हेक्का रहोस्, अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी बालेन्द्र शाहको सरकारलाई हेक्का रहोस्। यो कुरो के त भन्दा युरेनियमको कुरो जुन कुरा उठाउनु भयो, अमेरिका र अस्ट्रेलियाको भइसक्यो भनेर त्यही आएको छ सुन्नमा हो।
हो।
त्यो एउटा ठुलो दुर्भाग्य कुरा हुन्छ। जुन अब के भन्दा विद्यार्थीको विभिन्न कुरा सङ्गठनहरू खोलेर जाँदैछ लाँदैछ भन्ने कुराहरू जुन कुरा गर्नुभयो, यहाँ के छ भन्नला भने अब यहाँ त्यो युरेनियमकै कुरोले अब यहाँ त के हुन्छ भन्नला भने कता न युक्रेन जस्तो त तुरुन्तै हुने होइन नेपाल, त्यो सोच्नुपर्ने छ सम्पूर्ण नेपालीले। अब के छ भन्दा एउटा गजब कुरा छ, डोनाल्ड ट्रम्पले अस्ति के भन्नुभएको थियो भन्दा अब भारतलाई चाहिँ त्यो तेल खरिद गर्न दिएको छुट दिएको समय सकियो अरे, अर्कोसँग किन्नलाई दिएको समय सकियो अरे, अब किन्न पाउँदैन। त्यो मोदीलाई म हिँड प्रश्न गर्छु, प्रधानमन्त्री नरेन्द्र मोदीलाई, क्या भारत उपनिवेश अमेरिकाको उपनिवेश हो कि तपाईँहरू स्वतन्त्र हो? कति 1947मा स्वतन्त्र भएको होइन?
स्वतन्त्र हो।
1947मा स्वतन्त्र भएको भनेको बेलायतकी साम्राज्य हटेर उसको अधीनमा रहेको तपाईँहरू स्वतन्त्र भई भनेर अनि अमेरिकाको चाहिँ अधीनमा गएको हो। तपाईँ के भनेको, तपाईँ स्वतन्त्र छैन? आज अब नेपालसँग केही गर्न नपाउने, नाकाबाट उताबाट कोही तपाईँ यता नि आउन नपाउने, यताको उता नि जान नपाउने भन्नुभयो भने मोदी अमेरिकाले ट्रम्पले भन्यो भने त्यही मान्नुहुन्छ? अनि त्यत्रो शक्ति छु भनेको राष्ट्रले हामीले कोसँग ल्याउने के गर्ने भन्ने हाम्रो अधिकार हो, तिमीले बोल्न पाउँदैनौ भनेर किन नबोलेको मोदीले? हो। तर नेपाल के थियो भन्नलाई भने आफू सफा स्वतन्त्र हो थियो, त्यही भएको कारणले विदेशी शक्ति लागेर यहाँ यो देश भत्काएको भन्नलाई मलाई कुनै पनि दुविधा छैन।
अब
त्यसो भएको हुनाले अब देश बचाउने कि राख्ने भन्ने कुरा नेपाल र नेपालीकै हातमा छ। मैले त के भनेको छु भन्दा बालेन्द्र शाहलाई हिँड भन्छु, त्यो घटनाक्रमको कुरा जुन गर्नुभयो युरेनियमको, अमेरिकासँग सम्झौता भएको छ भने मैले त भनेको छु एमसिसी खारेज गरिदिनुहोस्, एमसिसी एसपिपीलाई बहिष्कार गरिदिनुहोस्, त्यो युरेनियम त्यहाँ जिम्मा लाउने चाहिँ दस्तखत गरेको छ भने, कसैले गरेको छ भने त्यो गरेको सम्झौता खारेज गरिदिनुहोस् र गर्नेलाई तुरुन्तै तपाईँले जेल हाल्नुहोस् भन्छु म त।
ल ठिक छ, यो त नेपालको हकमा भयो। अब यो पश्चिम एसियामा युद्ध चलिरहेछ, इरान र अमेरिका इजरायलको। केही दिनको युद्ध विरामले अलिकति शान्ति जस्तो भयो, एक दुई दिन हर्मुज पनि खोल्यो इरानले, फेरि अमेरिकाले बन्द गरिदिएको छ, इरानले फेरि बन्द गरिदियो। भोलि 21 तारिकदेखि यिनीहरूको युद्ध विराम पनि सकिँदैछ। अत्यन्तै जटिल अवस्थामा पुग्दैछ विश्व। कसरी सम्हालिने, कसरी समेटिने, कसरी यो समाधान गर्ने, बडो गाह्रो छ नि। के लाग्छ यहाँ?
अब हेर्नुहोस्, यहाँ त के छ भने पहिलो गल्ती अमेरिकाले जति गल्ती गरेको भए नि, जे जे गरेको भए पनि अब पिल्सिएरै बसिरहेको थियो विश्व। पिल्सिएर बसिरहेको विश्वमा के भने डोनाल्ड ट्रम्पले अहिले वर्तमान राष्ट्रपति, अमेरिकी राष्ट्रपतिले भेनेजुएलाको राष्ट्रपति मदुरोलाई दुईजना श्रीमतीलाई समेत लानुभयो, अपहरण गरेर लानुभयो, आतङ्ककारी हमला हो नि त्यो गर्नुभयो हो। अनि त्यो गर्न नहुने कुरो थियो, त्यस्तो गर्ने मान्छे नोबेल शान्ति पुरस्कार माग्नुभयो। उहाँको शान्ति भने त के देखियो भने पहिला हो अघिल्लो उहाँ राष्ट्रपति कार्यकालमा उहाँलाई हामीले समर्थन गरे हो, काहीँ केही गर्नु भएन भनेर। अहिले त उहाँले चाहिँ के देखाउनु भयो भने जसले विश्वमा मान्छे मार्छ, जसले बदमासी गर्छ, जसले जनतालाई दुःख दिन्छ, त्यसले चाहिँ शान्ति नोबेल पुरस्कार पाउनुपर्छ भनेर माग गर्ने भनेर उहाँले देखाउनु भयो। अनि त्यहाँ गएपछि अब मलाई त्यो शान्ति नोबेल पुरस्कार त उहाँ त शान्ति गरेर लिने होइन, जबरजस्ती क्या दिन्छस् कि तँलाई मारिदिउँ भनेर लिने हिसाब किताबमा अनि उहाँ चाहिँ रनफन लिएर उहाँ इरान हान्न जानुभयो।
अब के होला त त्यहाँ?
हो, इरान हान्न जानुभएपछि अमेरिकालाई ध्वस्त बर्बाद पिठो पारिसक्नुभयो उहाँले। किन भन्नु होला भने विश्व संसार के थियो भने अमेरिका भनेपछि सबैजना ओहो भन्ने थियो नि। हो, इरान त केही पनि छैन भनेको त्यो छेस्को भनेको त्यो इरानसँग लड्नलाई विश्वमा कुनै देश मागिराख्नु भएको छैन, सबैसँग सहयोग कि सहयोग भनेर मागेर नपाउने स्थिति अमेरिकामा आयो। अनि जब इरानसँग लड्ने क्षमता सामर्थ्य त रहन्छ त अमेरिकासँग हो। अब अमेरिकाको कति बिलियन डलर त उहाँले 35 बिलियन कति कति भने जस्तो चाहिँ मैले अहिले ठ्याक्कै भएन, त्यो सत्यनाश बनाइसक्नुभयो भनेको 12वटा लडाकु विमान त खसालिदिएकै भयो। अब त्यहाँ होर्मुजमा के त भन्दा आज छोड्ने भन्ने, भोलि फेरि बन्द गर्ने भन्ने, फेरि पर्सि छोड्ने भन्यो, अर्को दिन बन्द गर्यो। यो खेला के देखाएको भन्नु होला भने गाउँमा, हाम्रो गाउँमा के भन्ने गरेको छ भन्नु होला भने हरुवा गोरुको छेरुवा दाउ भन्ने गरेको छ एउटा। अर्को कुरा के हुन्छ अरे भने सबैलाई दादागिरी देखाइरहने। अब एउटाले त आएर त ठ्याम्मै गाला चड्काइदिइहाल्यो, आफूले त्यहाँ केही गरौँ भने मर्ने होला ज्यानै जाला, पख्लास त अब ठोकिस् भने भन्यो, अलि पछाडि हट्यो, फेरि आएर अर्को गाला चड्काइदियो, अब त ठोक्लास भन्यो, फेरि पछि हट्यो। हो, त्यही कुरा डोनाल्ड ट्रम्पले गर्दैछन्। यदि डोनाल्ड ट्रम्प पनि आफ्नो अस्तित्व बचाउने हो र अमेरिकाको थोरै नै साख राखिदिने हो भने उहाँको पद गइ जाओस्, अमेरिका साख त रहन्छ भन्ने हो भने जस्ताको तस्तै रूपमा होर्मुजबाट फर्किनुपर्छ, तैपनि उसले नमान्न सक्छ, मलाई क्षतिपूर्तिमा भनेर माग्दैछ क्यारे इरानले, होइन? अनि अब मलाई के लाग्छ भने अब त्यहाँको चाहिँ त्यो युरेनियम चाहिँ मलाई चाहिन्छ मलाई चाहिन्छ भन्नुभएको छ अरे, त्यो इरानले देला जस्तो लाग्दैन हो। त्यो अवस्था सिर्जना भएको ठाउँमा त्यहाँबाट ब्याक हुनुभन्दा अर्को विकल्प नै डोनाल्ड ट्रम्पको सामु छैन। फर्किनु भएन भने अमेरिका बर्बाद हुने हो। अहिलेको त्यो समस्याले विश्व अहिले आक्रान्त भइरहेछ। विश्व आक्रान्त पार्ने काम कसले गरेको छ? डोनाल्ड ट्रम्पले गरेको छ। त्यो अमेरिकी जनतालाई नि हेक्का होला, विश्वलाई हेक्का भएको छ। त्यसै भएर अब जति कुटाइ खानुभयो, जति बेइज्जती पाउनुभयो, जे जे पाउनुभयो पाउनुभयो, अब होइन तिमीले जे भन्छौ म त्यही मान्छु भनेर सरक्क फर्किनुहोस्। तपाईँको नि कल्याण, अमेरिकाको कल्याण, विश्वको कल्याण।
विश्वको कल्याण। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद। मलाई पनि मेरो मनको विचार राख्न दिनुभएकोमा चुरोकुरो अनलाइन टेलिभिजन परिवार लगायत यहाँलाई धन्यवाद। दर्शकहरूलाई नि मेरो नमस्कार। मेरो आफ्नो विचार कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला भन्छु। धन्यवाद, नमस्कार।
हस्।